नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
नेपाली नागरिकताको पुनः प्राप्ति गरेसँगै रवि लामिछानेलाई पुनः राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिको जिम्मेवारी दिएको छ। आइतबार लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र लिएपछि बसेको रास्वपाको केन्द्रीय समितिको बैठकले उहाँलाई पुनः सभापतिको जिम्मेवारी दिएको हो। रविले आइतबार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। रविले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता लिने प्रक्रिया सुरु पूरा नगरेको भन्दै शुक्रबार सर्वोच्च अदालतले उहाँको सांसद पद खारेज गरेको थियो। यो सँगै उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट पनि पदमुक्त हुनुभएको थियो भने उपप्रधान तथा गृहमन्त्री पद पनि गुमेको थियो। यसैबीच सत्ता गठबन्धनमा गृह मन्त्रालयको नेतृत्वबारे छलफल चलेको छ। गृह अरूलाई नछाड्ने बताउँदै रास्वपाले अर्को व्यक्ति पठाउने र नभए सरकार छाड्ने सम्मको चेतावनी दिइरहँदा नेकपा माओवादी केन्द्र भने फेरि पनि सो मन्त्रालय उसलाई दिन तयार छैन। यद्यपि नेकपा एमाले भने रविलाई नै गृहमन्त्री पदमा बहाली गर्न दबाब दिएको बुझिएको छ। नेपालको संविधानले गैर सांसद व्यक्ति समेत 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार गैर सांसद लामिछानेलाई ल्याउन दबाब दिइएको हो, तर बाहिर विवाद हुन सक्ने भएकाले यो विकल्प रोजिने सम्भावना भने न्यून देखिन्छ। लामिछाने पदमुक्त भएपछि गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल भइरहेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। राप्रपाले पनि लामिछानेका विषयमा दोहोरो राहदानीको विषय पनि उठिरहेकाले केही समय विश्राम लिनुपर्ने राय राखेको बुझिएको छ। आइतबार एमालेका महासचिव शंकर पोखरेलले समेत सत्ता समीकरणमा फेरबदल ल्याउन रवि लामिछानेलाई मुद्दा हालिएको सम्मको अभिव्यक्ति दिनुभएको थियो। नाबालिग बलात्कारको अभियोग लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश बदरको माग गर्दै महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। त्यसका लागि महान्यायाधिवक्ता कार्यालयले 1-2 दिनमै निवेदन दर्ताको तयारी गरेको छ। महान्यायाधिवक्ताको कार्यालयका सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले लामिछानेलाई पूर्वपक्षको लागि धरौटीमा छाड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिने तयारी गरेको उहाँले बताउनुभयो। लामिछानेलाई धरौटीमा छाड्ने आदेश कानून विपरीत भएको सरकारी वकिलको ठहर छ। उच्च अदालत पाटनले पुस 28 गते लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवचन्द्र नन्द र रमेश ढकालको संयुक्त इजलासले पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश बदर गरिदिएको थियो। उनलाई 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। लामिछानेलाई विदेश जान रोक लगाइएको छ। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई जबरजस्ती बलात्कार गरेको भन्दै एक 17 वर्षीय किशोरीले प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध आइतबार माइतीघरमा प्रदर्शन भएको छ। काठमाडौँवासीले आइतबार माइतीघर मण्डलामा भेला भएर महानगर विरुद्ध प्रदर्शन गरेका हुन्। महानगरले व्यक्तिगत सम्पत्तिमा डोजर चलाएर आतंक मचाएको भन्दै उनीहरूले विरोध गरेका हुन्। डोजर आतंक बन्द गर, महानगरको ज्यादती बन्द गर, सडक विस्तारका नाममा उठीवास गर्न पाइँदैन, संविधानले सुनिश्चित गरेको सम्पत्तिको अधिकार सुनिश्चित गर जस्ता नारा लेखेको प्लेकार्ड बोकेर काठमाडौँवासीले विरोध जनाएका हुन्। विरोध सभालाई सम्बोधन गर्दै उपत्यका संरक्षण अभियन्ता सुमन सायमीले जनताको मतबाट जितेर जनताको भावना नबुझ्ने मान्छे मेयरको लायक नभएको भन्दै आलोचना गर्नुभएको छ। महानगरले जनताको निजी सम्पत्ति गैरकानूनी ढंगले लुटिरहेको पनि टिप्पणी गर्नुभएको छ। अभिनेता पल शाहलाई जबरजस्ती करणीको मुद्दामा सफाई दिने नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा पुनरावेदन दिएको छ। गत बिहिबार सरकारी वकिलको कार्यालयले जबरजस्ती करणीको मुद्दामा अभियोग मागदाबी अनुसार सजाय हुनुपर्ने भन्दै निवेदन दिएको हो। पलका कानून व्यवसायी कमला मोहन वाग्लेका अनुसार गत भदौ 21 गते बलात्कारको मुद्दामा पललाई सफाई दिने नवलपुर अदालतको फैसला विरुद्ध पुनरावेदन निवेदन दर्ता भएको थियो। अदालतले बुधबार बलात्कार मुद्दामा सफाई दिए पनि बाल यौन दुराचारको अभियोगमा मुद्दामा 2.5 वर्ष कैद र 25,000 रुपैयाँ जरिवाना सुनाएको थियो। यो फैसला विरुद्ध पलले उच्च अदालतमा पुनरावेदन गरिसकेका छन्। यो मुद्दाको सुनुवाई मिति भने तोकिएको छैन। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले संघ तथा प्रदेशसभा निर्वाचनमा पार्टीका उम्मेद्वारलाई अन्तर्घात गरेको विवरण बुझाउने म्याद 15 दिन थप गरेको छ। पार्टी अनुशासन समितिको बैठकले जिल्ला अनुशासन समितिबाट आएको सुझावका आधारमा 15 दिन म्याद थप गर्ने निर्णय गरेको केन्द्रीय अनुसन्धान समितिका सचिव प्रेम केसीले जानकारी दिनुभयो। पार्टीमा अन्तर्घात बढेको गुनासोसँगै कांग्रेसको केन्द्रीय अनुशासन समितिले सबै जिल्लामा अनुशासन समिति गठन गरी माघ 15 भित्र अन्तर्घात गर्नेको विवरण केन्द्रमा पठाउन निर्देशन दिएको थियो। सोही अनुसार काम आउनुपर्ने विवरण आउन ढिलाइ भएपछि थप 15 दिन अर्थात् माघ मसान्तसम्म विवरण पठाउने समय थपिएको उहाँले बताउनुभयो। यदि प्रदेश एवं जिल्ला अनुशासन समिति गठन नभएको अवस्थामा तत्काल अनुशासन समिति गठन गरी निर्णयसहित माघ मसान्तसम्मलाई बढाइएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू चुनौतीपूर्ण परिस्थितिमा प्रधानमन्त्री बनेको बताउनु भएको छ। आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँको 27औं वार्षिकोत्सव समारोहमा बोल्दै उहाँले आफूले देशलाई नयाँ उत्साह दिनुपर्ने बताउनु भएको हो। उहाँले बाँसबारी स्थित शहीद गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकास गर्ने समेत बताउनुभयो। गंगालाल हृदय केन्द्र नेपाली जनताको आशा र भरोसाको केन्द्र भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रचण्डले निकै मेहनत गरेर नयाँ संविधान जारी गरेको उल्लेख गर्दै संविधानमा सामाजिक न्याय र समानतालाई उच्च महत्व दिएको बताउनुभयो। आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा स्वास्थ्य क्षेत्रको विकासका निम्ति महत्वपूर्ण काम गरेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अहिले कुनै गुटको अस्तित्व नरहेको भन्दै जनसंगठनहरूमा पनि गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। सोभियो चुनावका सन्दर्भमा एमाले केन्द्रीय कार्यालयले आयोजना गरेको भर्चुअल बैठकमा सहभागी अनेरा सोभियोका पदाधिकारीलाई अध्यक्ष ओलीले महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न निर्देशन दिनुभएको हो। ओलीले एमालेमा कुनै गुट नरहेको र गुटबन्दीलाई स्थान समेत नरहेको भन्दै अनेरा सोभियोको महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्न विद्यार्थी नेताहरूलाई आग्रह गर्नुभयो। अनेरा सोभियोको महाधिवेशन फागुन 2 र 3 गते काठमाडौँमा हुँदैछ। अध्यक्षका लागि आरसी लामिछाने र समीक बडालबीच प्रतिस्पर्धा हुँदैछ। यस्तै झपिन्द्र खत्री, मोती विक, उमेश आचार्य, लोकेश निरौलाले पनि अध्यक्षमा दावी गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयले त्रिवी सोभियो निर्वाचन आचार संहिता सम्बन्धी प्रस्तावित निर्देशित 2079 सार्वजनिक गरेको छ। चैत 5 गते हुने निर्वाचनको लागि त्रिवी सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले आचार संहिता सार्वजनिक गरेको हो। सोभियो निर्वाचन स्वच्छ, स्वतन्त्र र भयरहित रूपमा गराउने प्रयोजनार्थ केन्द्रीय अनुगमन तथा समन्वयन समितिले आचार संहितामा उल्लेख भएका नियमलाई पालना भए नभएको अनुगमन गर्ने उल्लेख गरेको छ। आचार संहितामा क्याम्पसको कम्पाउन्ड वालको बाहिरपट्टि, भित्रपट्टि र क्याम्पस परिसरमा वाल पेन्टिङ गर्न नपाइने, निर्वाचन सम्बन्धी कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाइने, त्रिवीका क्याम्पसलाई हानि हुने कुनै पनि प्रकारका प्रचार प्रसार गर्न नपाइने, क्याम्पस हाताभित्र माइकबाट कुनै पनि प्रकारको प्रचार गर्न नपाइने लगायतको व्यवस्था गरेको छ। यस्तै चुनावको तयारीको विषयमा आइतबार त्रिवीको कार्यकारी परिषदले विद्यार्थी नेताहरूसँग पनि छलफल गरेको छ। छलफलमा विद्यार्थीको माग सम्बोधन गर्न त्रिवी तयार रहेको परिषदले जनाएको छ। इरानको उत्तर पश्चिमी भागमा शक्तिशाली भूकम्प गएको छ। 5.9 रेक्टर स्केलको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 3 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 300 भन्दा बढी घाइते भएका छन्। भूकम्पका कारण धेरै घरमा क्षति पुगेको समाचार छ। भूकम्पको जानकारी दिने युरोपेली भूमध्य केन्द्रले टर्की, इराक, अर्मेनिया र अजरबैजानमा पनि भूकम्पको धक्का महसुस गरेको बताएको छ। राहत र उद्धार टोलीहरू पश्चिम अजरबैजान प्रान्तमा पठाइएको छ। खोय सहरमा घरहरू र अन्य भवन पनि ध्वस्त भएका छन्। भूकम्प प्रभावित केही क्षेत्रमा हिमपात भएकोले आकस्मिक सेवासँग सम्बन्धित एक अधिकारीले पनि बताएका छन्। र नेपाल टी20 लिगमा भएको भनिएको स्पट फिक्सिङलाई लिएर नेपाल क्रिकेट संघ क्यानका सदस्यले अध्यक्ष चतुरबहादुर चन्दसहित पदाधिकारीमाथि कारबाहीको माग गर्दै राजीनामा मागेका छन्। क्यानका केन्द्रीय सदस्यहरूले आइतबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष चतुरबहादुर चन्दसहित कार्य सम्पादन समितिका प्रशान्त विक्रम मल्ल, रोशन सिंह, दुर्गाराज पाठक र पदक खड्काको राजीनामा माग गरेका हुन्। राजीनामा माग्ने केन्द्रीय सदस्यमा ऋषिराज गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरी छन्। नेपाल टी20 लिगको स्पट फिक्सिङ र भारतीय कम्पनी 3 स्पोर्ट्स कम्पनीसँगको सम्झौता क्यान नेतृत्वको जानाजान भएको गल्ती पनि उनीहरूको आरोप छ। जानाजान गरेको गल्ती भएको पनि उनीहरूको आरोप छ। फिक्सिङमा मुख्य जिम्मेवार क्यान नेतृत्व रहेको उनीहरूको आरोप छ। तर क्यानका अध्यक्ष चन्दले भने आफूहरूले जानाजान गल्ती नगरेको बताउँदै आएका छन्। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।